जय मसीह, प्रभुलाई धन्यवाद होस् आजको सुन्दर समयको लागि। आउनुहोस्, आज हामी परमेश्वरको वचन सुन्नेछौँ र आजको वचनको विषय छ हामी हाम्रो मुक्ति नगुमाऔँ, हामी हाम्रो मुक्ति नगुमाऔँ। र यसको लागि खण्ड छ दोस्रो कोरिन्थी 5 अध्यायको 1 देखि 5 पद। यहाँ यसरी लेखिएको छ, किनभने हामी जान्दछौँ कि हामीले बास गरेको यो पार्थिव शरीर ढली गए तापनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो घर छ, जो हातले बनाएको होइन। यहाँ वास्तवमा हामी व्याकुल बन्छौँ र स्वर्गीय डेरा धारण गर्ने उत्कट इच्छा गर्छौँ, किनभने त्यो धारण गरेर हामी नाङ्गा हुने छैनौँ। किनकि यस डेरामा हुँदा चिन्ताले हामी सुस्केर हाल्छौँ। हामी नाङ्गा हौँ भनेर होइन, तर अझ बढी वस्त्र धारण गरी भनेर हो, ताकि जो मरणशील छ त्यो जीवनमा समावेश होस्। अब हामीलाई यस कुराको निम्ति तयार पारिदिने परमेश्वर नै हुनुहुन्छ, जसले हामीलाई बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ। हामीलाई थाहा छ, हामी ख्रिस्ट येशूलाई विश्वास गरिसकेपछि पनि यो संसारमा बास गर्नुपर्ने हुन्छ। अनि प्रभु येशू ख्रिस्टलाई विश्वास गरेर हाम्रो पापको क्षमा पाएर उद्धार मुक्ति पाइसकेका हुन्छौँ। तर हामी शरीरमा बाँचुन्जेल हामी यो शरीरमा बास गर्नु बाहेक अर्को विकल्प छैन, अथवा हामी यो संसारमा रहनै पर्छ। तर यो संसारमा रहँदाखेरि हामीले पाएको मुक्ति गुमाउने सम्भावना एकदम बढी हुन्छ। अनि हाम्रो विश्वासलाई यदि हामीले बलियो गरेर समातेर राख्न सकेनौँ भने हाम्रो विश्वास गुमेर जान्छ। र विश्वास भनेको आउँछ र जान्छ, आउँछ पनि जान्छ पनि। यस कारणले गर्दा हृदयमा आइसकेको विश्वासलाई हामीले एकदम बलियो गरी समातेर राख्नुपर्छ। यस कारणले प्रिय हो, हामी हाम्रो जीवनको विभिन्न परिस्थितिहरूमा पुगेका हुन्छौँ, जुन परिस्थितिहरूको बीचमा हामी हाम्रो विश्वासलाई बलियो गरेर समात्नुपर्छ। यदि समातेनौँ भने हाम्रो विश्वास गुम्न सक्छ। हामीले अहिले पढेको खण्डमा पनि हाम्रो स्वर्गीय जीवनलाई थामिराख्नको लागि, हाम्रो स्वर्गीय आशालाई थामिराख्नको लागि, अथवा हामी यो संसार छोडेर उद्धार मुक्ति पाएर प्रभुको साथमा बस्छौँ, त्यो कुरामा रहिरहनको लागि, हाम्रो विश्वासमा अडिग भइरहनको लागि हामीले हाम्रो विश्वासलाई दुःख कष्टको बीचमा पनि थामेर राख्नुपर्छ। हामी दुःख कष्टमा गाह्रो होला, सुस्केर हाल्छौँ, रुन्छौँ, कराउँछौँ, त्यसको बावजुद पनि त्यो समस्या आयो भन्दैमा हामी प्रभुको उपस्थितिबाट भाग्न हुँदैन। एउटा उदाहरण दिन्छु, यो इतिहासमा भएको घटना हो, इतिहासमा भएको घटना हो। इतिहासले हामीलाई यसरी भन्छ, एकपटक साइबेरिया भन्ने चिसो ठाउँमा त्यहाँ इसाईहरूलाई निकै दुःख दिने काम हुन्थ्यो। तर ती इसाईहरूलाई दुःख दिने क्रममा हुँदा पनि धेरै इसाईहरूले प्रभु येशू ख्रिस्टलाई विश्वास गरेर ठुलो गवाही बनाएका थिए। अनि साइबेरिया भन्ने ठाउँमा त्यहाँ सेनाहरूले क्रिस्चियनहरूलाई समाते। अनि क्रिस्चियनहरूलाई समातिसकेपछि उनीहरूलाई दण्ड दिन खोजे, निकै दण्ड दिए, तर पनि त्यो क्रिस्चियनहरूले येशू ख्रिस्टलाई इन्कार गर्न सकेनन्। अनि यो हेरेपछि सेनाहरूलाई एकदमै रिस उठ्यो। अनि उनीहरूले इसाईहरूको विश्वासलाई नष्ट गर्नको लागि निकै जुक्तिहरू लगाए। अनि उनीहरूको जुक्ति सफल नभएपछि एउटा अन्तिम उपाय लगाए। त्यो के थियो भने चिसो पानीमा आइस भएर अथवा आइस भएको पानीमा, बरफ भएको पानीमा इसाईहरूलाई राख्ने। यदि उनीहरूले येशू ख्रिस्टलाई इन्कार गर्यो भने त्यहाँबाट निकाल्ने, अनि इन्कार नगर्ने भने त्यहीँको त्यहीँ मर्न दिने भन्ने खालको निर्णय भयो। अनि त्यो चिसोमा इसाईहरूलाई, 4जना इसाईहरूलाई राखिराखे। अनि उनीहरूलाई धेरैचोटि उनीहरूलाई तर्साए, तिमीहरूले येशू ख्रिस्टलाई विश्वास गर्ने कि तिमीहरूले येशू ख्रिस्टलाई इन्कार गर्ने। यस्ता कुराहरू धेरैचोटि उनीहरूले भने, तर उनीहरू लामो समयसम्म आफ्नो विश्वासमा स्थिर रहिरहे। अनि बिस्तारै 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 उनीहरूको शरीर चिसोले गर्दा, एकदमै चिसोले गर्दा रगत जम्न थाल्यो। अनि उनीहरू अन्तिम अवस्थामा आइपुगे। अनि अन्तिम अवस्थामा आइपुगेपछि त्यो सेनाहरूले फेरि चुनौती दिए, के तिमीहरू यो अन्तिम अवस्थामा पनि आफ्नो ज्यानलाई बचाउन चाहन्छौ? बचाउन चाहन्छौ भने तिमीहरूले येशू ख्रिस्टलाई इन्कार गर्नुपर्छ।
र इन्कार गर्यो भने तिमीहरूको ज्यान बच्छ र यदि तिमीहरूले इन्कार गरेनौ भने तिमीहरू अब केही बेरपछि मर्छौ। अनि यो हेरेपछि एउटा चारजना मध्ये एउटा क्रिस्चियनलाई अब गाह्रो भयो, एकदमै सहनै गाह्रो भयो, यो संसारमा छोडेर गएपछि माथि के हो के हो भन्ने खालको विभिन्न शङ्का उपशङ्काहरू मनमा आएपछि उसले येशू ख्रिस्टलाई इन्कार गर्ने योजना गर्न थाल्यो। अनि फाइनली उसले चाहिँ नि येशू ख्रिस्टलाई इन्कार गर्ने निर्णय गर्यो। अनि त्यो चारजना क्रिस्चियनहरूलाई सताउने आर्मीहरू त्यहाँ थिए। अनि त्यो आर्मीहरूले हेरे, अब एउटा त येशू ख्रिस्टलाई इन्कार गर्ला गर्ला जस्तो छ। ठिक त्यही समयमा एकजना आर्मीले आकाशमा उसलाई एक किसिमको दर्शन जस्तो भयो। अनि उसले के हेऱ्यो भने आकाशमा चारवटा मुकुट त्यो चारवटा क्रिस्चियनको शिरमाथि आइरहेको थियो आकाशबाट। अनि त्यो सुनको मुकुट थियो। अनि त्यो सुनको मुकुट आइरहेको बेलामा त्यो सेनाले हेरेपछि छक्क पर्यो। अनि उसले हेऱ्यो, ओहो, चारजना त अब केही।